यी हुन् नेपालका ३ रहस्यमय काण्डहरू जुन अहिलेसम्म उल्झिएका छन्। नम्बर 1, निर्मला पन्त हत्याकाण्ड। सन् 2018मा कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको हत्या भयो। घटनापछि अनुसन्धानमा प्रमाण व्यवस्थापन, अनुसन्धान प्रक्रिया र विभिन्न विवादका कारण यो प्रकरण लामो समयसम्म चर्चामा रहेको थियो। विभिन्न छानबिन भए पनि दोषीबारे सार्वजनिक रूपमा सबैलाई स्वीकार्य निष्कर्ष नआएकाले आजसम्म पनि यो घटना धेरैका लागि रहस्यमय बनेको छ। नम्बर 2, राजदरबार हत्याकाण्ड। सन् 2001मा भएको राजदरबार हत्याकाण्ड नेपालको इतिहासकै सबैभन्दा ठूलो र दुखद घटनामध्ये एक हो। तत्कालीन राजा वीरेन्द्र सहित राजपरिवारका धेरै सदस्यहरूको मृत्यु भएपछि सरकारी छानबिन प्रतिवेदन सार्वजनिक भयो। तर वर्षौं बितिसक्दा पनि यस घटनालाई लिएर विभिन्न प्रश्न, बहस र अनुमानहरू समाजमा अझै पनि भइरहेका छन्। यही कारणले यो घटना आज पनि रहस्यमय मानिन्छ। नम्बर 3, दासढुङ्गा हत्याकाण्ड। दासढुङ्गा दुर्घटनामा तत्कालीन नेता मदन भण्डारी र जीवराज आश्रितको मृत्यु भएको थियो।
चितवनमा हुने महाधिवेशनका कार्यक्रम समेटेर भने मदन भण्डारी र उनका।
यो दुर्घटनाको कारणबारे विभिन्न अनुसन्धान, बहस र शङ्काबारे धेरै उठेका छन्। आधिकारिक रूपमा दुर्घटना भनिए पनि धेरै मानिसहरूले अझै पनि यस घटनाबारे थप सत्य बाहिर आउन बाँकी रहेको विश्वास गरेका छन्। त्यसैले दासढुङ्गा घटना पनि नेपालको चर्चित रहस्यमय घटनामध्ये एक मानिन्छ। दर्शकबिन, यी तिनै घटनाले नेपालको इतिहासमा गहिरो छाप छोडेका छन्। सत्यका सबै पाटा सार्वजनिक भइसकेका छन् वा छैनन् भन्ने विषयमा आज पनि बहस जारी छ। तपाईँको विचारमा यीमध्ये सबैभन्दा रहस्यमय घटना कुन हो? आफ्नो धारणा कमेन्टमा लेख्नुहोस्।